गरेको मौला कालिकामा एउटा सिपाहीहरूले अत्यन्त मिहिनेत गर्नुभयो र अहिले मौला कालिका भनेर हामी मौला कालीको चिनो, मनोकामनाको चिनो भनेर आउँछौँ। हजुर, हामी सबै जाग्ने हो भने रामदी सिद्ध बाबाको चिनो, उत्तरवाहिनी गङ्गाको चिनो भनेर सबै भक्तहरूलाई गौरव देखाउन सकिन्छ, गराउन सकिन्छ र त्यो सबै कुराहरू हामीमा छ। त्यस कारणले गर्दाखेरि मलाई एउटा सन्तले भनेको कथा याद आउँछ। एकजना सन्त यहाँबाट बनारस जाने इच्छा गरेर जानुभएछ। बनारसमा जाने विचार गरेर हिँडिरहेका सन्तले धेरै पैसाहरू पनि लिएर जानुभयो होला। बाटोमा गोरखपुर पुग्दाखेरि एउटा चोरले बुझेछ यी सन्तसँग केही न केही पैसा अवश्य छ, अब यो पैसालाई मैले कसरी लुट्ने, यिनीसँग खोसेर चोरेर अरूसँग जस्तो झोला खोसेर हुँदैन, यिनीलाई त मैले सेवा गर्छु र यिनको काम सिद्ध गर्छु, यिनीसँग एक दुई रात बसेपछि यिनका पैसा जति लुटेर हिँड्छु भन्ने चोरले सोचेछ। अनि दिनभरि बाबासँग बसेछ, सेवा गरेछ। बाबाले एउटा होटेलमा, एउटा आश्रममा लिएर जानुभएछ, होटेलमा लिएर जानुभएछ, ठुलो होटेलमा। बाबु यो पैसाले खानपिनका चिजहरू लिएर आइज, दुध दही माखन लड्डु लिएर आइज भनेर पैसा दिनुहुने रहेछ। खानपिन गरेर राति सुत्दा रहेछन्। चोरले बाबाको सिरान भर दिन रातभर खोज्दो रहेछ। भोलि बिहान फेरि बाबाले, बाबु यो पैसाले तिमीले चिया लिएर आऊ, दुध लिएर आऊ, कफी लिएर आऊ भनेर पैसा दिनुहुने रहेछ। 3-4 दिन भइसकेपछि चोर हैरान परेछ र सोधेछ, बाबा तपाईँले दिनदिनै पैसा सिरानमा राख्नुहुन्न, शरीरमा राख्नुहुन्न, तपाईँको बिस्ताराभरि मैले रातभर पैसा खोज्छु, मैले पाउँदिनँ, बिहानमा चाहिँ फेरि पैसा तपाईँले कहीँ नगइकन निकाल्नुहुन्छ, यो के छ रहस्य? बाबाले भनेछन्, हे भाइ तिमी जब सुत्छौ, तिमीलाई मैले जब सामान लिन पठाउँछु त्यति बेला मैले ल्याएको पैसा जति तिम्रो सिरानमा राखिदिन्छु, तिमीले रातभरि मेरो सिरानमा खोज्छौ, पैसा तिम्रै सिरानमा हुन्छ, अनि बिहान उठ्छु तिमी बाहिर जाने बित्तिकै फेरि मैले तिम्रो सिरानबाट मेरै खल्तीमा राख्छु, अनि तिमीलाई नै यो पैसा दिएर विभिन्न दुध दही के के चाहिन्छ बिहानका सामग्रीहरू, खाद्य सामग्री लिनको लागि पठाउँछु। त्यस कारणले तिम्रो आफ्नै सिरानमा भएको पैसालाई तिमीले थाहा नपाएर मेरो सिरानमा खोजिरहेका छौ र तिमीले पैसा फेला पार्न सकेका छैनौ भनेर बाबाले भन्नुभयो। त्यही तरिकाले साँच्चीकै हामी कालीगण्डकीको क्षेत्र, विश्वलाई शालिग्राम दिने क्षेत्र, कालीगण्डकीले काख च्यापिएको क्षेत्रमा हुर्केका हजुर हामीले उही चोरका सिरानमा आफ्नै सिरानमा पैसा भए जस्तै हामीले कालीगण्डकी र शालिग्रामको महत्त्व बुझ्न नसकेर बाहिर बाहिर अर्काका सिरानमा खोजिराखेका छौँ। अन्य दाताहरूले, अन्य तीर्थहरूले, अन्य मुक्ति क्षेत्रहरूले मुक्ति दिन्छन् भनेर हामी यहाँबाट धेरै मुक्ति क्षेत्रहरूका खोजीमा धाइरहन्छौँ। तर साँच्चीकै त्यही चोरले आफ्नै सिरानीमा पैसा राखे जस्तै हामी सबै आफ्नै क्षेत्रमा मुक्ति क्षेत्रलाई प्राप्त गर्न गरिरहेका छौँ। तर यसको कम महत्त्व र यसको महत्त्वलाई व्याख्या बुझेका छैनौँ। मैले त भन्ने गरेको छु कथाहरूमा, चारधाम हामीहरूले गएर बद्री गएँ, काशी गएँ भनेर फुर्ती गर्नु पर्दैन। साँच्चीकै शालिग्राम क्षेत्रलाई, मुक्ति क्षेत्रलाई, रेणी ऋषिकेश्वरलाई, रामदेव सिद्ध बाबालाई, उत्तरवाहिनी कालीगण्डकीलाई छोडेर हामी जुनसुकै तीर्थ गए पनि ती तीर्थहरू फिका पर्छन्। चैतन्यजीले भन्नुभयो होला, प्रभुजीले भन्नुभयो होला, देवी भागवतको नवम स्कन्धमा साक्षी छ, कलिकाल लागिसकेपछि 10,000 वर्षसम्म मात्र कालीगण्डकीमा भगवान रहन्छन्, शालिग्राममा जगन्नाथमा भगवान रहन्छन्। 5000 वर्ष लागिसकेपछि सबै तीर्थका देवताहरू स्वधाम गमन हुन्छन् भन्ने प्रमाण छ। त्यस कारणले पनि अब साँच्चीकै तीर्थहरूको तीर्थ, सारको सार कहीँ छ भने कालीगण्डकी र शालिग्राममा छ। हामी त्यही पावन क्षेत्रमा छौँ, त्यही भूमिमा छौँ, त्यही यो पावन दिव्य भूमिमा छौँ। यहाँको प्रत्येक माटो माटो होइन, शिवदेश हो हिमालय। यो देश शिवजीको देश भएको हुनाले जहाँ टेकिएका टेक्छौँ त्यही टेकेको माटोलाई शिरमा लगाउनाले साँच्चीकै विभूति लगाएको प्रमाण मिल्छ, आनन्द मिल्छ र पुण्य मिल्छ। हामी मुक्ति क्षेत्र छौँ, रेणी ऋषिकेश्वरको पावन सानिध्यमा छौँ। त्यस कारणले गर्दा यो महत्त्व हामीले बुझ्नु छ। अब यस्तै युवाहरू, युवतीहरू, स्वयंसेवकहरू, सबै देश विदेशका व्यक्तित्वहरू लागेमा यो असम्भव मैले देखिरहेको छैन। एउटा इच्छा आस्था टेलिभिजनलाई हामीले लिएर आएर अनि यो देशको महत्त्व, कालीगण्डकीको महत्त्वलाई बुझाउने एउटा इच्छा थपेको हामीलाई महसुस भएको छ। साँच्चीकै त्यही इच्छामा हजुरहरू सबै मातृशक्ति आमाहरूले, पितृशक्ति बुबाहरूले बिहान 10 बजेदेखिको लाइभ प्रसारण छ। टाढा टाढाबाट हेर्दाखेरि थोरै भक्त देखायो भने त्यहाँ कुरा मात्र हुँदा रहेछन् भन्लान्। हजुरहरूले अलिकति कामहरूलाई, बाछा पाडाहरूलाई अलिकति यो 8-9 दिनलाई छोट्याउनु पर्ला। र सबै मातृशक्ति आमाहरू, यो साँच्चीकै चाडको चाड हो, दसैँको पनि दसैँ हो, तिहारको पनि तिहार हो, हामी सबैको उत्सव हो, हामी सबैलाई चिनाउने एउटा महान चाड भएको हुनाले यो दसैँको चाड, तिहारको चाडको बिचमा नभन्नु होला, यो चाडको पनि महाचाड, हामी सबैको यज्ञको पनि महायज्ञ भएको मलाई विश्वास छ। त्यस कारणले हजुरहरू सबैलाई निवेदन गरेँ, आफ्ना ती परम पवित्र हातहरूले काटेका बत्तीहरू, फुलमालाहरू, अरू क्षेत्रबाट आएका, अन्य जिल्लाहरूबाट, छिमेकी गाविसहरूबाट आएका भक्तहरूलाई फुलमालाहरू, स्वागतहरू के के गर्नुपर्ने हजुरहरूले गरेर यो क्षेत्रको, वारिपारीको क्षेत्रको गौरव बढाउनु होला। युवाहरूलाई, सबै भाइ बहिनीहरूलाई, सुरक्षा निकायका टोलीहरूलाई र कार्यकर्ता सबैलाई शुभकामना र शुभाशिष दिँदै यो मेरा भगवत वाणीहरू भगवत गीतामा अर्पण गरेँ र यो समय प्रदान गर्नुभएकोमा आयोजक टोली र चैतन्य प्रभुजीलाई विशेष आभार प्रकट गर्छु। आज रामपुरबाट पाल्नुहुने सबै भक्त महानुभावहरूलाई व्यासासनबाट पुनः आभार प्रकट गर्छु। मेरो साथमा लगभग 15-20 जनाको टोली आउनुभएकोमा, मलाई साथ दिनुभएकोमा पनि विशेष सम्बोधन छ। हाम्रो सुन्दर सर, बाबुरामजी, अर्जुन सर अनि सबै वरिष्ठ व्यक्तित्वहरू अनि आउनु भएको छ। ताली बजाएर स्वागत हाम्रो मामा गोविन्द मामा, ताली बजाएर सब स्वागत गरौँ सबैलाई। अन्य क्षेत्रबाट आउनुहुने सबै व्यक्तित्वहरूलाई पुनः आभार प्रकट गर्दै मिलेसम्म फेरि यो यज्ञको उत्कर्षमा एकचोटि फेरि हजुरहरूका साथमा उपस्थिति हुने प्रयास कालीगण्डकीले, शालिग्रामले र यो यज्ञले मलाई समय मिलाइदियोस्, यो भगवान्सँग प्रार्थना गर्छु। मिलेन भने यही उपस्थितिलाई सबैजनाले विशेष रूपमा लिइदिन मेरो अनुरोध गर्छु। र अन्य